हेलो गाइज, नमस्ते, this is Ayushma and welcome to my channel. मेरो आजको next vlog, daily vlog day number 2मा चाहिँ हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ म हजुरहरूको सामु एउटा नयाँ भ्लग लिएर साथीहरू। अनि अब डेली भ्लग भनेपछि त त्यस्तो स्पेसिफिक केही हुँदैन, day in my life, every day in my life भनेर मैले 15 दिनको च्यालेन्ज लिइरहेको छु साथीहरू। अब म चाहिँ जे जे गर्छु त्यही त्यही देखाउँछु, त्यही त हो नि होइन साथीहरू, भ्लग भनेको। अनि अब म चाहिँ तपाईँहरूलाई अहिले चाहिँ म किचनबाट भिडियो स्टार्ट गरिरहेको छु। अब म चाहिँ जे गर्छु आज जे गर्छु त्यही देखाउँछु। तर अघि बिहान मैले भिडियो स्टार्ट गर्नु चाहिरहेको थिएँ, तर म बिहान उठ्ने बित्तिकै कस्तो फ्रेस हुँदिनँ क्या साथीहरू। बरु बेलुका चाहिँ म जति बेरसम्म पनि फ्रेस हुन सक्छु, जति बेरसम्म पनि बस्न सक्छु होइन। त्यो बिहान उठ्ने बित्तिकै चाहिँ मलाई त्यस्तो एनर्जी आउँदैन क्या। मान्छेहरू चाहिँ भन्छ बिहान उठ्ने बित्तिकै गर्नु नि, बिहान कस्तो फ्रेस भन्छ, तर म चाहिँ त्यस्तो बिहान उठ्ने बित्तिकै फ्रेसै हुँदिनँ। उठेर 1-1.5 घन्टा 2 घन्टा लाग्छ क्या मेरो त्यो नर्मल कन्डिसनमा आउनुको लागि। अनि त्यही भएर अघि म चाहिँ उठेँ 7:30तिर, बाहिर निस्केर त्यत्तिकै बसिरहेको थिएँ कि उता माथि। अनि मुनि चाहिँ फुल किन्नु मान्छे आउनुभएछ, अनि बोलाउनु भयो तलबाट। अनि उठेर अनि तल गएँ, अनि फुल बेचेँ। मम्मीहरू चाहिँ यहाँ ठिकठाक पर्दै हुनुहुन्थ्यो नि त। अनि मम्मीहरू चाहिँ आज कहाँ जानुभयो भन्दाखेरि चाहिँ मम्मीहरू चाहिँ जानुभएको छ काकरभिट्टा, किनभने हाम्रो चाहिँ उता कलकत्ताहरूदेखि चाहिँ प्लान्टहरू आउँछ, फुलहरू आउँछ, अनि त्यहाँनिर चाहिँ लिनु हामीले रिसिभ गर्नु जानुपर्छ क्या। अनि बाबा पनि आउनुभएको छ, हिजोको भिडियोमा चुस्सा देखिहाल्नु भयो होला तपाईँहरूले। अनि अब बाबा र मम्मी जानुभयो, बाबा र मम्मी चाहिँ बहिनीले रोटी बनाइदिनु भएछ, अनि रोटी खाएर जानुभयो। अब चाहिँ म साथीहरू किचनमा छु, खाना बनाउँछु। अब बहिनी म क्रिस मात्रै हो अहिले बिहानको खाना खाने चाहिँ, तर तिनजना मात्रै भए त म अलिक अल्छी गरेर भात पनि नपकाउने थियो होला, अरू केही बनाउनु थियो होला। तर हामीहरूकोमा हुनुहुन्छ नाना, त्यहाँ फुलहरू गोड्नुहुन्छ, मैले देखाउँथेँ नि त तपाईँहरूलाई। हो, उहाँ पनि हुनुहुन्छ नि, बिहानको खाना चाहिँ यतै खानुहुन्छ नि त, यतै काम गर्नुहुन्छ, यतै खाना खानुहुन्छ नि। अब काम गर्नेलाई त पकाएर दिनु पऱ्यो भनेर अनि अब म खानासाना बनाउन आँट्दैछु। अनि म अब सब्जी चाहिँ हिजो तपाईँहरूले भिडियोमा देखिहाल्नु भयो होला, घरको घिरौला हो, त्यही पकाउँछु। नाना, खाना खाऊँ ल, पस्किम, 12 बज्नु आँट्यो। ल। साथीहरू, क्रिस चाहिँ यहाँनिर काम गरिराख्नु भएको छ। बेलुका चाहिँ आफ्नो काम गर्नुहुन्छ, बिहान बिहान त के भन्नु, दिउँसो चाहिँ यसरी भ्याउँदा ओर्दाखेरि चाहिँ मम्मीको के के भिडियोहरू बनाएको भिडियोहरू एडिटिङहरू गर्नुहुन्छ। यो चाहिँ युट्युबको लागि भिडियो खिचेको थियो हिजो, अनि आज चाहिँ एडिट गर्दै हुनुहुन्छ भरे हाल्नुको लागि। यो भिडियो आउँदा चाहिँ मम्मीको भिडियो पनि अपलोड भइसकिसकेको हुन्छ। हेलो क्रिस।
हेलो सबैजनालाई नमस्कार मेरो।
ल।
म अहिले बिजी छु।
Okay, bye bye. ल गाइस, मम्मी चाहिँ मैले बिरुवा लिन जानुभएको छ भनेको थिएँ, ल्याइवरी आउनुभयो। कुनै हिमाल बनाएर ल्याउनु भएछ, कुनै केराको दाम्चा जस्तो के हो यो?
उयो हौ, यसलाई के भन्छ, एकदम महँगो बिरुवा यो, 5000 बेच्छ अरे यसको फुलेपछि।
एउटा यसलाई?
के भन्छ हौ, कुनि के यत्रो गरेर फुल्छ नि, कालो कालो, बोटै कालो, पत्तै कालो, यस्तो भएर फुल्छ नि, के भन्थ्यो नाम यसको, हेर मैले बिलमा चाहिँ लेखेको छ, त्यो हेर्नुपर्छ। हो त्यो थाई भेराइटीको बेगनबेली। अस्ति निकाल नानी। हो त्यो क्रिस्टिना, क्रिस्टिना लिएको छ। अनि उयो काइता अनि बटर कप।
ल अब निकालौँ धमाधमले।
फुल खोल्दै थियौँ यहाँनिर, नाना र क्रिस चाहिँ मलहरू ओसार्दै हुन्छ। अब पानी पर्ने सिजन चल्नु आँटिसकेको छ, त्यही माथि अर्काको गाईले किल्चिदिएर सबै निकालेर यहाँ ओततिर लाँदै हुन्छ दुईजनाले घिसार्दै घिसार्दै। यता पनि दुई तिन बोरा ओसारिसकिसक्नुभयो। अनि यहाँनिर चाहिँ फुल मिलाउने कार्यक्रम हुँदैछ, नयाँ नयाँ फुलहरू आएको छ।
उयो हेर एक्लो निमाहरू आइसे हेर न, यो यसलाई त्यो चेहरा कस्तो राम्रो आउँछ हेर त।
होचेरी मारो।
हाम्रो साथीहरूलाई देखाउ त।
इ।
माथिको पनि।
यस्तो राम्रो राम्रो यहाँ पनि छ।
अनि साथीहरूलाई यो डिफु चाइना, बेगम बहार चाहियो भने भन्नुहोस् है। बेगम बहार एकदम राम्रो खालको पर्पल कलरको फुल छ। बेगम बहार, डिफु चाइना पनि भन्छ, तर यो अङ्गेरीको प्रजाति हो, अङ्गेरी चाहिँ होइन है गाइस।
यहाँ पवित्र गार्डनको थोरै बिहाइन्ड the scene युट्युबको के भने यो सुटिङ चल्दैछ, त्यो तपाईँहरूलाई म झिलिक्क देखाउँछु। ल लु लु स्टार्ट। यहाँ नयाँ नयाँ बिरुवाको भिडियो हुँदैछ। अनि भोलि बुधबार, बहिनी फुल त्यहाँ ठिक पार्दै हुन्छ, बाबा के गर्दै हुन्छ। अब यता नाना।
मसित सर्टेज भएको बिरुवाहरू ल्याएर आएको छु आज भन्नु पर्यो। तर साथीभाइहरूले अलिकति ठुलो मेच्योर्ड भएको बिरुवा पठाइदिनुहोस् भनेर मैले ठुल्ठुलो नै अर्डर गरेर पोहोर परारको बिरुवाहरू हो कि यिनीहरू। अनि अब यो बाह्रमासे कागती भन्ने बित्तिकै यसलाई मलजल भेटेको छैन, राम्रो भाँडा भेटेको छैन, त्यही भएर फलेको छैन है त। त्यस कारणले अब मलजल राम्रो हुने बित्तिकै फल्छ।
भोलि चाहिँ बुधबार होइन, अनि यहाँनिर चाहिँ बहिनी र म चाहिँ भोलिको लागि प्लान्टहरू ठिक पारिदिँदैछु मम्मीको लागि। बहिनी चाहिँ आउटडोर प्लान्टहरू ठिक पारिदिनुहुन्छ, अनि म चाहिँ इन्डोर पार्छु कि। यो चाहिँ हाम्रो जहिलेको हाम्रो के भन्छ जब भनौँ न। अनि त्यही भएर अब भोलि चाहिँ बहिनी बिहान घुम्नु जाने भन्दै हुनुहुन्छ अनि साथीहरूसँग, त्यसैले भोलि भ्याउनुहुन्न, त्यही भएर अहिले नै हामीहरू ठिक पार्दैछौँ। कुद्दै हुनुहुन्छ बाहिरको, म चाहिँ यहाँ भित्रको ठिक पार्दैछु। म बाहिरको त्यति पारा ल्याउँदिनँ क्या साथीहरू, त्यसैले हो। मेरो सुरुदेखिकै मैले बिहे गरेर आउँदादेखि म इन्डोरतिर बसेँ, त्यही भएर मलाई इन्डोरको चाहिँ अलिकति आइडिया छ नि त। र म ठिक पार्छु ल। So guys, here I am again.
अघि तपाईँहरूले देखिहाल्नुभयो आजको दिन कसरी बित्यो भनेर। अहिले चाहिँ साँझ परिगएको छ, 6 बजिसकिसक्यो होइन। मैले दाल बसाएँ। अहिले यहाँ उता मम्मीहरू उता फुल किन्नु जानुभएको थियो। बाटोमा आउँदाखेरि चाहिँ निगुरे बेच्नु राखेको रहेछ अरे, लिएर आउनुभएछ। अनि अहिले म सब्जीमा चाहिँ त्यही निगुरे केलाउँदैछु। अनि दाल पकाएँ, पकाएँ भन्दा पनि उफ, ए कता छ ग्यास, देखेको रहेन रहेछ, त्यहाँ पाक्दैछ होइन। अनि अब सब्जी केलाउँछु, भात बसाउँछु, सब्जी पकाउँछु, त्यही हो है। ल साथीहरू, अब निगुरो केलाएको त के के देखाउनु है, अब के के गर्छु, अब रात परिसक्यो, कस्तो के के गर्छु अब। गाइज, यो छ नि, यो हाम्रो चार्ली, यो चाहिँ सिर्फ दही खान थालेको छ कि आजकल मासुभन्दा धेरै। अनि यसलाई भाँडा पनि थाहा छ क्या, दहीको भाँडा कुन हो भनेर। नै त म बेइज्जत गरिस्। ल ल चार्ली, बस। वेल गाइज, अहिले चाहिँ तपाईँहरूले क्वालिटी हेरेर पनि थाहा पाइसक्नु भइसकिसक्यो होला। अहिले चाहिँ रात परिसक्यो, अहिले चाहिँ रातिको 10 भइसक्यो। कुकुरहरू पनि भुक्दैछ, हाम्रो चार्ली पनि यहाँ कुद्दैछ यसरी। अनि म चाहिँ सुतेर पनि फेरि उठेर यसो सम्झेँ, म त डेली भ्लग गर्दैछु, अब भोलिको लागि भोलि नै भ्लग हुन्छ। सो मैले चाहिँ आज चाहिँ यो भिडियो चाहिँ मैले एडिट गर्नुपर्ने हुन्छ, अनि भिडियो त एन्ड गरेको छैन भनेर फेरि म उठेर आएँ। सो साथीहरू, आजको भिडियोमा चाहिँ के के भयो, मैले के के गरेँ, आजको दिन मेरो कसरी बित्यो, त्यो त तपाईँहरूले हेरिहाल्नुभयो। अनि साथीहरू, तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यो डेली अपडेट पाउनुको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्नुपर्ने हुन्छ। अनि यदि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, अनि कमेन्टहरू त झन् एउटा आउनै छोड्यो, कमेन्ट पनि गर्नुहोला। ल, यति भन्दै आजको भिडियोमा यहीँबाट बिदा माग्न चाहन्छु। Bye bye guys, meet you in भोलिको भिडियोमा। Love you all.